पाला मैले पनि छक्कै परेँ, मिलियन मिलियन भ्युज क्रस गरिरहेको रहेछ। कुलमान घिसिङको पालामा खाएका कटबासका लट्ठीहरू अहिले एमसिसीसँग जोडिएको रहेछ।
नयाँ टिकटक नै आयो अहिले।
हिजो कुलमानजीसँग पनि रमाइलो कुरा हो, मेरो फोनमा कुरा भएको थियो। अब एमसिसी दुर्भाग्यवश यो व्याख्यात्मक घोषणा भन्ने एउटा फ्याङ्तो खालको प्रावधान राखेर लागू हो।
यो संशोधन हो र संशोधन सहित हो र पास भएको?
संशोधन भनिँदैन। अब यो व्याख्यात्मक घोषणा भनेर चाहिँ के हो भने
यसले चाहिँ के अमेरिकाले स्वीकार गर्छ त यो?
म तपाईँलाई भन्दैछु, युक्रेनमा 2006 फेब्रुअरी 8मा तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्को हुँदा त्यो लागू भयो एमसिसी। आज आएर कैयौँ वर्षपछि युक्रेनको हालत के हो, भ्लादिमिर पुटिनले भ्लोदिमिर जेलेन्स्की विरुद्ध कस्तो अभियान छेडे र आज युक्रेनको किभ लगायतका धेरै ठाउँहरू उनीहरूको कब्जामा छ रसियनहरूको। भोलि नेपालबाट प्रो अमेरिकन अमेरिकी पपेट सरकारले चीन विरोधी गतिविधि गर्यो भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको तर्फबाट नेपालमा त्यस्तै रकेट लन्चर प्रहार हुन्छ कि?
हमला।
त्यसकारण खतराको घन्टी बजेको छ, बच्के तु रहेन भन्न चाहन्छु। गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवा र जसले एमसिसी पास गरेका छन्, म चाहिँ पार्टीको स्वार्थभन्दा पनि माथि उठेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले जो शिरमा कफन बाँधेका छौँ, तपाईँलाई एउटा कुरा भन्छु, यो सार्वभौम हुन नसकेको संसदले त यसलाई ध्वनिमतका साथ पास गरौँ, जनताले यसलाई च्यातचुत पारेर फ्याँकिदिनेछन्, नो एमसिसी। किनभने यो तपाईँलाई एउटा कुरा भन्छु, इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो, हिन्द प्रशान्त रणनीतिको एउटा अविभाज्य अङ्ग हो भने हामीले एमसिसी स्वीकारेर हामी कुनै पनि सैन्य गठबन्धनमा जोडिन सक्दैनौँ।
Go back America.
यो व्याख्यात्मक घोषणा भनेको चाहिँ के हो भने दाउद इब्राहिम शान्तिका परेवाहरू उडाउँदै, बुद्धको पुस्तक बोक्दै, शान्तिका माला जपेर तपाईँको छेउमा आएर उसले यो भन्यो कि अब म जिन्दगीभरि बुद्ध बन्नेछु, के तपाईँ पत्याउनुहुन्छ?
पत्याइँदैन।
तपाईँको घरमा बाघ छोडिएको छ र तपाईँलाई भनिएको छ यो गाई हो, के तपाईँ पत्याउनुहुन्छ? यस्तै हो, अमेरिका भनेको वार लर्ड कन्ट्री हो। अमेरिकासँग हाम्रो कुनै दुश्मनी छैन, तर उसको फरेन पोलिसीको एउटा महत्त्वपूर्ण हिस्सा भनेको स्ट्राटेजिक एलायन्स हो। त्यस कारणले गर्दाखेरि आज एमसिसीको सदस्य, भोलि युक्रेन जस्तै नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सदस्य बनिदियो भने के गर्ने? गगन थापालाई म चुनौती दिन्छु, तपाईँले एन केन प्रकारेण कनी कुथी ब्याचलर गर्नुहोला, मेरो दुई विषयको मास्टर्स र पिएचडी हो, तपाईँसँग एमसिसीको 795 पेजको डकुमेन्टको अक्षर अक्षरमा म तपाईँसँग डिबेट गर्न तयार छु। खुल्ला मञ्चमा राखौँ, डिबेट राखौँ। म भन्छु पानी मात्र राखियोस्, 24-48 घन्टा कति बहस गर्ने हो। प्रत्येक बुँदा बुँदामा मडागास्करदेखि श्रीलङ्कासम्मको अनुभव, ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको विषयमा तपाईँलाई म च्यालेन्ज गर्छु। अङ्ग्रेजीमा गरौँ कि नेपालीमा गरौँ कि हिन्दी त म मन पराउँदिनँ, यी दुई भाषामध्ये एक भाषामा गगनजी म तपाईँसँग बहस गर्न तयार छु र तपाईँलाई मैले एमसिसी गलत छ भनेर साबित गर्न सकिनँ भने मैले स्पष्ट रूपमा भन्छु, मैले पनि राजनीति छोडिदिनेछु। अनि तपाईँले राम्रो छ भनेर मलाई कन्भिन्स गर्न सक्नु भएन भने तपाईँ छोड्नुहुन्छ कि हुन्न? तपाईँ भीमरावलाई च्यालेन्ज नगर्नुहोस्, पुण्य गौतमसँग सामना गर्नुहोस्। एमसिसीको विषयमा तपाईँले ट्युसन पढाउनु जरुरी छैन। एमसिसी जुन कम्प्याक्ट छ त्यो चेन्ज हुँदैन, हामीले चेन्ज गर्छौँ। अब म त यहाँ बाइबल, गीता, कुरान पुराण पनि चेन्ज गरिदिउँला, त्यो मूल शास्त्र चेन्ज हुन्छ? डोनाल्ड लुले के भनेका छन्, एउटा कमा फुल स्टप पनि चेन्ज हुँदैन। हिजो मिनेन्द्र रिजालले खुद के भन्नुभयो, यो त एउटा जुङ्गाको लडाइँ हो, एउटा विन विन सिचुएसन जस्तो, सेफ ल्यान्डको लागि, फेस सेभिङको लागि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि ढाँटे कुरा गाँठे मिल्दैन र यो जुन व्याख्यात्मक छ, इन्डो पेसिफिकसँग नजोडिने, नेपालको कन्स्टिट्युसनभन्दा माथि नजाने आदि इत्यादि भन्ने कुरा, यो त सब भन्ने कुरा न हो, गर्ने कुरा अर्कै छ।
दमौली बन्द।
एनी क्वेसन मोर?
ठिक छ, अन्त्यमा यहाँले हामीहरूलाई धेरै समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय।
टाइम तपाईँहरूको छ। अनि मैले एकदमै कम उमेरको भाइ बहिनीहरूलाई पनि ध्यानपूर्वक कति बुझ्नुभयो उहाँहरूले, भविष्यमा यी कुराहरू उहाँले कथा कहानीको रूपमा बताउनु हुनेछ। उहाँहरूलाई सजिलो भविष्यमा यिनै भिडियोहरू हुनेछन्। श्रुति परम्पराबाट आएको कुरो मात्रै होइन, हामीले देखाएको थियौँ नपत्या त्यो बेलाको भिडियो हेर न, फलाना तिलाना ढिस्काना मिडियामा छ भन्न पाउँछन्। र भाइ बहिनीहरूलाई पनि धन्यवाद।
पुण्यजी, पलजीको फ्यानहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
पलजीको फ्यानहरूलाई म निराश नहुनुहोस्, we have to be very optimistic, किनभने कुनै पनि चिजमा निराशा भनेको आत्महत्या सरह हुन्छ, निराश हुनु हुँदैन र आशावादी भएर विन्स्टन चर्चिलले उहिले भन्थे, हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाको क्षितिज निहाल्छन्। हामीले दूर क्षितिजमा एउटा रोशनी देखेका छौँ र त्यो पल भनेको एक पलको मात्रै होइन, हरेक पलको नायक हो। पल भाइलाई म भन्छु, तपाईँले अब 10 वर्षपछि 44 वर्षको भएर निस्किनु पर्दैन, तपाईँ बाइज्जत रिहा हुने दिन अब केही दिन कुर्नुहोस्। That's all. पलका फ्यानहरूलाई पनि तुरुन्तै कुनै आत्मघाती निर्णय नलिनुहोस्, धेरै नरुनुहोस्, हौसला बुलन्द राख्नुहोस् र तपाईँ यदि सच्चा फ्यान हो भने आउनुहोस्, तनहुँ आउनुहोस्, बुलन्द आवाज गर्नुहोस्, we are always with Pal Shah भन्नुहोस्। That's all. Thank you.
हुन्छ, धन्यवाद पुण्यजी।
Thank you.
पुण्य गौतमले फ्यानहरूले घेरेका छन्, फोटो खिचेका छन्, सेल्फी लिएका छन्।
ल, हेलो, हाई, नमस्ते नमस्ते। टिकटक बनाउनु लाग्नु भएको ल। होइन, अब एक हिसाबले भन्नुपर्दा यो कुनै आन्तरिक पर्यटनको लागि होइन, पल भाइको सोलिडारिटीको लागि, न्यायको लागि आएको हो र तनहुँवासीको माया देखेर म भावविभोर भएको छु। तनहुँ यसै पनि वेल एजुकेटेड जिल्ला, चेतनशील जिल्ला।
भयो सर।